ओके, गुड इभिनिङ, नमस्कार सबैजनालाई। Good evening, good evening, good evening. Good evening. Okay, आजको हाम्रो क्लासमा सबैलाई स्वागत छ। म निरञ्जन रिजाल, तपाईँहरूको यो बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको नेक्सस इन्स्टिट्युटबाट सुरु हुन लागिराखेको लाइभ ट्युसन क्लासमा सबैलाई स्वागत छ। तपाईँहरूको अहिले तत्कालको आजको मोमेन्टको कुराकानी गर्नुपर्दाखेरि रिसेन्टली तपाईँले फर्म भर्नुभयो होला, सबैले फर्म त भरिसक्नुभयो र अब हामी अगाडि बढ्छौँ आजदेखि ट्युसनको क्लास सुरु गर्नुको लागि। सो त्यसैले तपाईँहरू यो क्लास सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई को एकचोटि सरस्वती नाम त मैले आइरहेको छ तपाईँहरूको सबैजनाको छ र यो क्लास को चाहिँ तपाईँको कुन ठाउँबाट र कहाँबाट कुन ठाउँबाट तपाईँहरू क्लास एटेन्ड गरिरहनु भएको छ, तपाईँ कलेजको नाम लेखिदिनु हुनलाई म मेसेजमा लेखिदिनु होला हार्दिक अनुरोध गर्न चाहेँ है त। ओके, सो आजको क्लासमा चाहिँ हामी सर्टकटमा इन्ट्रोडक्सन गर्छौँ च्याप्टरको, राइट? च्याप्टरहरू के के पढ्नुपर्छ भनेर तथा मैले अनि तपाईँहरूले मलाई एउटा कुरा अलिकति थोरै जानकारी पनि गराउनु होला कि तपाईँ कलेज जानुभएको हुन्छ कि छैन भनेर, राइट? सो कसै कसैको हुनसक्छ तपाईँ you're studying for the first time account नै अहिले बिबिएस सेकेन्ड इयरमा पुग्ने बेलामा तपाईँले कलेजमा एकाउन्टको नाम निशानै त कहिल्यै नदेख्नु भएको पनि हुनसक्छ र फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने पनि नो प्रब्लम, केही छैन। सो तपाईँले लेख्नुहोला कि कलेजको नाम लेख्नुहोला र कलेज गएको छ कि छैन एकचोटि please let me know in the message है त। मेसेजमा मलाई जानकारी गराउनु होला ताकि हामी अगाडि बढ्नको लागि मलाई अलिकति रेफरेन्स प्राप्त होस्। कलेजको नाम अनि त्यसपछि तपाईँ जानुभएको छ कि छैन, कलेज जानुभएको कि नयाँ मतलब तपाईँ चाहिँ कलेज नगरेर घरमै सेल्फ स्टडी गरिराख्नु भएको छ भन्ने कुराकानी मलाई अलिकति जान्यो भने सजिलो हुन्छ होला। ओके, अर्पणजी, हरिश चन्द्रजीहरू लगायत साथीहरूको मेसेज आउँदैछ। ओके, सो अब हामी आजको क्लास सुरु गर्छौँ र सुरुमा चाहिँ सबैभन्दा पहिला हामीले के कुराकानी बुझौँ भनेपछि हामीले पढ्ने एकाउन्टिङको जुन एकाउन्ट भनिरहेको हुन्छौँ हामी, एकाउन्ट त भनिरहेको हुन्छौँ होइन। जस्तो तपाईँले 11मा पनि पढ्नुभयो एकाउन्ट, 12मा पनि पढ्नुभयो एकाउन्ट, बिबिएस फर्स्टमा पनि पढ्नुभयो एकाउन्ट, अहिले सेकेन्डमा पनि पढ्दै हुनुहुन्छ, हुनसक्छ भविष्यमा गएर पनि तपाईँले एकाउन्ट पढ्नुहुन्छ। सो यहाँ पढ्ने एकाउन्ट चाहिँ हाम्रो के एकाउन्ट हो? यहाँ अहिले पढ्ने एकाउन्ट चाहिँ तपाईँको एकाउन्टलाई दुईवटा भागमा डिभाइड गरेको छ, एउटा कस्ट एकाउन्ट र अर्को तपाईँको म्यानेजमेन्ट एकाउन्ट भनेर, राइट? मेरो स्क्रिन सेयर भइरहेछ, I think तपाईँले स्क्रिन हेरिरहनु भएको छ है, त्यहाँ व्हाइट बोर्ड केही चिज बिजहरू आइरह होला।
छ सर।
ओके, सो तपाईँले अब के विचार गर्नु पर्यो भने हामी जे कुराहरू पढ्दैछौँ त्यो पढिराखेको कुराकानी के पढ्न गइरहेको छ त्यसको बारेमा थाहा पाउन जरुरी हुन्छ। हामीले पढ्न लागेको एकाउन्ट चाहिँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ हो। Cost and management accounting, cost and management accounting, cost and management accounting भनेर लेख्नु होला, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ। अनि तपाईँहरूसँग यो फर्स्ट लेभलको कम्युनिकेसन लगभग लगभग सकिँदैछ, साथैले कलेज गएको नगएको कलेजको नामहरू सबै लेखिरहनु भएको छ, धन्यवाद छ तपाईँहरू सबैजनालाई। अब म तपाईँहरूसँग अलिकति कुराकानी गर्न चाहेँ यो कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा जम्प गर्नुभन्दा अगाडि, यहाँ जानुभन्दा अगाडि तपाईँलाईसँग भएको बुक छ कि ओल्ड is gold छ कि बुक र ओल्ड is gold दुइटै छ तपाईँहरूसँग? किनभने बिबिएसको जुन सिलेबस, जुन पढाइ पढ्ने तरिका पढ्ने छ, बिबिएस पढ्नलाई अब हामी दुईटा कुरा छ कि एउटा हामीले एक्जामको लागि पढ्दैछौँ, राइट? यो भनेको तपाईँले अरू कुरा केही पनि नसोच्नु होला, खालि we are going to learn for the exam.
बिबिए तपाईँको एक्जाम लिन्छ हाम्रो बिबिएले, हामी बिबिएस सरी के अरे टियुले जुन एक्जाम लिन्छ भने तपाईँको उसले एउटा सिलेबस पहिल्यै हामीलाई दिइसकेको छ, यो सिलेबसमा पढाऊ भनेर। र त्यो सिलेबस अनुसार चाहिँ एउटा मोडल क्वेसन छ। मोडल भनेको जस्तै तपाईँको कुन कुन प्याटर्नमा कुन कुन च्याप्टरबाट कति कति मार्क्सको टेन्टेटिभ आउने, अथवा मोडलमा चाहिँ कुन कुन थ्योरीबाट कति कति मार्क्सको आउने अनि प्र्याक्टिकलमा कति कति मार्क्सको आउने भनेर पहिला नै मोडल छ। त्यो मोडल पहिला नै तपाईँको करिकुलम बनाउँदाखेरि नै डिजाइन गरिसकेको हुन्छ सबै युनिभर्सिटीहरूले सबैले। त्यस्तै हाम्रो पनि भइसकेको छ। सो त्यसले हामीले पढ्दै गर्ने बेलामा चाहिँ कुन कुन च्याप्टर र कुन कुन तपाईँको सिलेबसमा कति कति मार्क्सको क्वेसनहरूमा हामीले कुन कुन प्याटर्नबाट एउटा स्ट्राटेजी चाहिन्छ हामीलाई पढ्नुको लागि भन्ने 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 पर्सनली मलाई लाग्छ, होइन? ओके, इटहरीबाट हुनुहुन्छ त्यसै। ओके, कलेज जान्नु भएको नभएको, ओके, बुकको पनि कुराकानीहरू, ओल्ड is gold book दुइटै छ। अब यसमा दुईवटा कुराकानी म तपाईँलाई भन्दै थिएँ। एउटा जस्तो हामी बिबिएसको अहिले एक्जाम दिन गयो, एक्जामको लागि तयारी गर्दैछौँ, होइन? बिबिएसको एक्जामको तयारी गर्दैछौँ भनेपछि तपाईँ हामीले के कुराकानीलाई अलिकति ध्यान दिनु पऱ्यो भने, के कुरालाई ध्यान दिनु पर्यो भन्ने बित्तिकै तपाईँको ओके, एक्जामको लागि एक्जामको यदि तयारी गर्दैछौँ भने हामी एक्जामको पोइन्ट अफ भ्यूबाट पढ्नु पऱ्यो। अब अर्को भनेको तपाईँको एक्जाम नभएर तपाईँको चाहिँ यो खास एक्ज्याक्टली कहाँ युज हुन्छ, होइन? एक्ज्याक्टली कहाँ युज हुन्छ र किन पढ्ने भन्ने कुराकानी हामीलाई बुझ्ने अर्को तरिकाले गर्न सक्छौँ। र हाम्रो फोकस चाहिँ फोकस हुन्छ एक्जामको पोइन्ट अफ भ्यूबाट पढाउनुको लागि, एक्जामको पोइन्ट अफ भ्यूबाट पढ्न पढाउनुको लागि फोकस हुन्छ मेरो। तथापि मेरो मनसाय चाहिँ के हो भने जुन कुरा तपाईँले यहाँ पढ्नुहुन्छ त्यो तपाईँको वास्तविक जीवनमा पनि काहीँ न काहीँ एप्लिकेबल आओस्, होइन? किनभने हामीले अहिले टाइम पनि खर्च गरिसकेका छौँ, पैसा पनि खर्च गरिसकेका छौँ, अनि त्यसपछि एउटा हामीले तपाईँको इनर्जी पनि त्यसमा लगाइसकेका छौँ। भनेपछि अब एक्जाममा पास भएर सर्टिफिकेट मात्रै एउटा कुराकानीलाई फोकस नगरिकन यो पढ्न लागेको च्याप्टर कुराहरू चाहिँ हाम्रो लाइफमा कहाँ एप्लिकेबल हुनसक्छ भन्ने कुरालाई पनि हामी साथसाथ लैजाने, त्यसलाई जोड्ने कोसिस गर्छु म तपाईँलाई। सो त्यसमा यदि तपाईँले त्यसले अलिक बढी बढी मतलब गर्यो, होइन, एक्जामको मात्रै गरेँ, मलाई क्वेसनको आन्सर मात्रै चाहिन्छ भन्ने कुराको यदि बहुमत रह्यो भने त्यो अनुसार पनि हामी गर्न सक्छौँ क्लास गर्ने बेलामा। ओके, कस्ट एन्ड म्यानेजमेन्ट भन्ने एकाउन्टिङ पढ्ने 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 भयो अब हामीले, होइन? अब योभन्दा अगाडि तपाईँहरूले फर्स्ट इयरमा एकाउन्ट पढिसक्नु भएको छ, त्यहाँ फाइनेन्सियल एकाउन्टिङ भन्ने थियो। ओभरअलमा कुराकानी गर्नुपर्दाखेरि टेक्निकल्ली हामी एकाउन्टिङ तिनवटा टाइपको एकाउन्टिङहरू पढ्ने पढाउने गर्छौँ हाम्रो युनिभर्सिटी लेभलहरूमा पढ्ने बेलामा। त्यो भनेको एउटा फाइनेन्सियल एकाउन्टिङ, राइट? फाइनेन्सियल एकाउन्टिङमा तपाईँको बुक किपिङ र एकाउन्टिङ हुन्छ। बुक किपिङ र एकाउन्टिङ भनेको रेकर्ड गर्ने कामसँग रिलेटेड छ त्यो सबै कुराकानीहरू, अनि फाइनेन्सियल स्टेटमेन्ट बनाउनुसँग सम्बन्धित छ। र त्यो पछि अर्को हाम्रो cost accounting number टूमा र थर्डमा म्यानेजमेन्ट एकाउन्टिङ। अब यसमा हाम्रो दुइटै च्याप्टर इन्क्लुड छ र तपाईँले सबैभन्दा पहिला तपाईँ कपीमा नोट गर्नुपर्छ भने पनि नोट गर्नु होला, राइट? त्यो च्याप्टर तपाईँले पढिसक्दाखेरि तपाईँ त्यहाँ बुझ्नुपर्छ, त्यो चाहिँ तपाईँले पढेको च्याप्टर कस्ट एकाउन्टिङभित्र पर्ला कि कस्ट अकाउन्टिङभित्र पर्ला कि म्यानेजमेन्ट एकाउन्टिङभित्र पर्ला भनेर तपाईँले विचार गर्नुपर्छ। कस्ट एकाउन्टिङभित्र पर्ला कि म्यानेजमेन्ट एकाउन्टिङभित्र पर्छ भनेर विचार गर्नुपर्छ। किनभने त्यो तपाईँलाई यो कम्पलसरी होइन, मेरो रिक्वेस्ट तपाईँलाई, किनभने जब त्यो तपाईँ केही कुरा सिक्दै हुनुहुन्छ भने सिक्दाखेरि मजा आउनुपर्छ क्या हामीलाई, होइन? सिक्दाखेरि तपाईँलाई आउनुपर्छ, मजा आउनुपर्छ। मजा कुन बेलामा आउँछ भने कुनै पनि चिजमा मैले नयाँ कुरा पत्ता लगाएँ भन्यो भने मजा आउँछ गर्नलाई। खास सबै हिसाब गर्नलाई अनि यो च्याप्टरहरू बुझ्नलाई त एउटा वान च्याप्टर वान डेमा पनि तपाईँले कुराकानी बुझेर हिसाब गर्न सक्ने बन्न सकिन्छ। किनभने त्यतिकै धेरै अहिले मतलब चिजबिजहरू एडभान्स भइसक्यो नि, होइन? तपाईँहरू पनि फास्ट भइसक्नु भयो, तपाईँको टिचरहरू पनि फास्ट भइसक्नु भयो, बुकहरू पनि फास्ट फास्ट आउँछ, अनि भनेको कुरा चाँडो चाँडो खोजेर निकाल्न सक्छौँ हामीले। तर त्यसको एप्लिकेसन एप, होइन, एप भन्छौँ नि जसलाई हामी जब हामी एप युज गर्छौँ मोबाइलहरूमा, त्यसको एप चाहिँ धेरै इम्पोर्टेन्ट छ कि आजको युगमा। आजको युगमा भनेको त्यसको युज चाहिँ ठ्याक्कै कहाँ हुन्छ, जस्तै कहाँ हुन्छ भन्ने कुराकानी गर्नुपर्दाखेरि अब मैले तपाईँलाई यहाँ एउटा ठ्याक्कै ध्यान दिनलाई रिक्वेस्ट गरेको कुराकानी के भने you need to find out त्यो एकाउन्टिङ कस्ट एकाउन्टिङ हो कि म्यानेजमेन्ट एकाउन्टिङ भन्नुभयो भने तपाईँको माइन्डको प्रोसेसिङको लेभल हाई भएर जान्छ क्या अटोमेटिकल्ली। जस्तै तपाईँले आज तपाईँको धेरैले एआई युज गर्नुहुन्छ, होइन, आजको टाइममा। So when you are using AI, त्यहाँ एउटा प्रोम्प्ट दिने चलन चलिरहेको छ, जस्तो "What is this" भनेर क्वेसन सोधिँदैन, होइन? त्यसमा चाहिँ तपाईँको तपाईँको त्यसमा के हुन्छ भनेपछि तपाईँको एक्ट एज अ एक्सपर्ट होइन, यस्तो केही केही भनेर अनि क्वेसन सोधिन्छ। भनेपछि तपाईँले त्यो जुन च्याप्टर हामी पढ्छौँ होइन, इम्पोर्टेन्ट च्याप्टरहरू सबै इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट भन्नाले चाहिँ तपाईँलाई अब मार्क्स आउने हिसाबले भन्नुभएको छ, म एकदम मार्क्स आउने आउने छानी छानी पढाइदिन्छु अहिले तपाईँलाई, एकदम टेन्सन लिनु पर्दैन। र यसमा पनि तपाईँले एउटा च्याप्टर पढ्दाखेरि त्यसको कनेक्सनमा जाने च्याप्टरहरू गरेर हामी पढ्छौँ है त। ओके, पढ्ने यही नै हो, किनभने अब एक्जामको लागि हामी तयार गरिरहेको छौँ, एक्जामको लागि पैसा ट्युसन पढिरहेको छौँ भने त एक्जामको तरिकाले पढ्नु पऱ्यो नि। यो भनेको तपाईँले चाहिँ हाम्रो के हो भने बाई प्रोडक्टको रूपमा हामीले यसलाई लिने हो। तर यो च्याप्टरहरू पढ्ने बेलामा अब एउटा कुरालाई याद गर्नु पर्छ, तपाईँले कस्ट एकाउन्टिङ हो भने कस्ट एकाउन्टिङको दिमाग लगाउनु पऱ्यो होइन, म्यानेजमेन्ट एकाउन्टिङ हो भने म्यानेजमेन्ट एकाउन्टिङको दिमाग लगाउनु पऱ्यो कि अलग अलग दिमाग हो नि त यो त होइन। कस्टिङले छुट्टै प्रोसेसमा काम गर्छ, एकाउन्ट म्यानेजमेन्टले छुट्टै प्रोसेसमा काम गर्छ। सो कस्ट एकाउन्टिङ हो कि म्यानेजमेन्ट एकाउन्टिङ हो भनेर छुट्याउनुपर्छ। अब यो कुरा कसरी छुट्याउने भन्दाखेरि कुनै कुराको डिसिजन लिनुपर्ने चिजसँग सम्बन्धित छ भने त्यो तपाईँको म्यानेजमेन्ट एकाउन्टिङ भयो होइन। प्लानिङ गर्ने कुरासँग रिलेटेड भयो भने त्यो तपाईँको प्लानिङसँग रिलेटेड भयो भने त्यो तपाईँको म्यानेजमेन्टको कुरा, म्यानेजमेन्ट एकाउन्टिङको कुरा भयो। र कुनै पनि प्रोडक्टको कस्ट कति लाग्छ भनेर निकाल्ने हिसाब भयो भने तपाईँको कस्ट एकाउन्टिङ भयो, तपाईँको के भयो, कस्ट एकाउन्टिङ भयो। सो यसरी तपाईँले यसलाई बुझ्नु होला। ओके, अब हामी च्याप्टर वाइजको कुराकानी गर्नु पर्दाखेरि आज ओके अमृताजी त्यसरी 35 मात्र आउने भन्दै हुन्छ मलाई त, ठिक छ, तपाईँलाई 35 मात्रै आउने भन्यो भने त्यहाँ अलिकति रिस्क हुन्छ होइन, कमसेकम 60 70 80 90 आउने गरेर पढ्नु होला। सो ठ्याक्कै भनिदिएर मैले भनेर मात्रै आउँदैन, तपाईँले अलिकति प्र्याक्टिस गर्नुपर्छ होइन। अनि तपाईँले अलिकति प्र्याक्टिस गर्नु, यति यहाँ क्लासमा मात्रै बस्नु, क्लासमा मात्रै बस्नुहुन्छ भने तपाईँको मिनिमम 60 आउँछ, नो वरी। क्लासमा मात्रै बस्नु, अनि बस्नु, यहाँ बसेको बेलामा बस्नु मतलब यो होइन कि एकदम बस्नु मात्रै त्यस्तो होइन कि, अलिकति दुई चार हिसाब गर्नुहोस्, प्रत्येक च्याप्टरबाट 5 7 10वटा हिसाब गर्नु, तपाईँको राम्रो मार्क्स आउँछ। सो त्यसैले रिल्याक्सै पढ्नु होला र इन्जोय गरेर पढ्नु होला। अब म लाग्छु तपाईँहरूलाई ओके, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको कुराकानी भइहाल्यो, मैले तपाईँलाई यसको कुराकानी इन्ट्रोडक्सनको कुराकानी गरेँ। र अब हामी लाग्छौँ यहाँ हामीले पढ्नको लागि चाहिँ तपाईँको कुन कुन च्याप्टरहरू छन्। सो च्याप्टरको तपाईँसँग ओल्ड is gold र बुक छ भने तपाईँलाई च्याप्टरहरू कुन कुन छ भनिराख्नु सायद पर्दैन होला, कि पर्छ भन्नु त, मेसेज गर्नु त, च्याप्टर कुन कुन च्याप्टरहरू पर्छ, कुन कुन च्याप्टरहरू पढ्नुपर्छ भनेर तपाईँसँग बुक छ, ओल्ड is gold छ, किनभने अहिले इक्जामको भन्दा फर्म भरिसकेपछिको हाम्रो अहिले क्लास चलिरहेछ, त्यसैले त्यो कुन कुन च्याप्टर छ पर्छ। ओके, ओल्ड is gold त छ भए पनि बुक, ओके बुक छ, बुकमा त छ, ओल्ड is gold छ। र च्याप्टर वाइजको अलिकति थोरै च्याप्टरको इन्ट्रोडक्सन गरौँ, ठिक छ। ओके, अलिकति च्याप्टरको हामी के गरौँ, इन्ट्रोडक्सन गरौँ। सो हामीसँग भएका च्याप्टरहरू के के छन् भनेर, राइट, हामीसँग भएको च्याप्टरहरू के के छन्, हामी कुन कुन च्याप्टरहरू पढ्नुपर्छ हामी बिबिएस सेकेन्ड इयरको कस्ट एकाउन्टिङभित्र भनेर यो कुराकानी गर्नुको लागि ल लेख्नुहोस्। सबभन्दा पहिला च्याप्टर नम्बर 1 कुन कुन थ्योरी छ, कुन कुन प्र्याक्टिकल छ हेर्दै जान्छौँ हामी। च्याप्टर नम्बर 1 हेर्नु होला। च्याप्टर नम्बर 1 मा तपाईँले पढ्नुपर्छ कन्सेप्चुअल फाउन्डेसन भन्ने एउटा थ्योरी च्याप्टर छ। कन्सेप्चुअल फाउन्डेसन भनेर एउटा च्याप्टर छ। र म तपाईँलाई यहाँ त्यसको कतिको इम्पोर्टेन्स छ एक्जामको हिसाबले त्यो अनुसार पनि कुराकानी गर्छु र एउटा फर्स्ट राउन्डको हामी प्लानिङ गरेर त्यो अनुसार हामी च्याप्टर त्यो अनुसार पढ्छौँ है त। कन्सेप्चुअल फाउन्डेसन भन्ने एउटा च्याप्टर छ। यो च्याप्टरबाट तपाईँलाई थ्योरी आउँछ। यो थ्योरी चाहिँ तपाईँलाई यसको नोट प्रोभाइड गरिन्छ ल, पढ्नु होला, नभए भने यसको एउटा छुट्टै भिडियो पनि आउँछ तपाईँलाई, त्यो भिडियो हेरेर पढ्न सकिन्छ। अनि नम्बर 2मा च्याप्टर नम्बर 2 हेर्नु, च्याप्टर नम्बर 2। अब यो पुरा बुकभरि सबै जति पनि अघि मैले तपाईँलाई दुईवटा कुराकानी गरेँ, एउटा कस्ट एकाउन्टिङ र अर्को म्यानेजमेन्ट एकाउन्टिङ भनेर। कस्ट अकाउन्टिङको चाहिँ राइट, कस्ट एकाउन्टिङको बेस अथवा त्यसको जग भन्नुहोस् अथवा त्यसको मेरुदण्ड भनेकै च्याप्टर नम्बर 2 हो। तर च्याप्टर नम्बर 2 को कन्सेप्चुअली बुझ्नुभयो भने अलमोस्ट च्याप्टरहरूलाई एकदमै सजिलो गरेर बुझ्न सक्नुहुन्छ। सो च्याप्टर नम्बर 2 छ हाम्रो cost concept and classification. कस्टको concept, अब कस्ट एकाउन्टिङ बुझ्नलाई त्यसको कन्सेप्टै पहिला बुझ्नु पर्यो। सो कस्ट कन्सेप्टलाई बुझ्नुहुन्छ तपाईँले, एन्ड क्लासिफिकेसन, त्यसलाई क्लासिफिकेसन गर्ने, CLASSIFICATION, cost concept and classification भनेर तपाईँको यहाँ च्याप्टर नम्बर 2 छ हामीले पढ्नुपर्ने। च्याप्टर नम्बर 1मा तपाईँको थ्योरी छ, राइट। अब च्याप्टर नम्बर 2मा चाहिँ तपाईँको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भनेर अर्को एउटा तपाईँको थ्योरीको मतलब प्र्याक्टिकल, त्यहाँबाट थ्योरी पनि आउन सक्छ र प्र्याक्टिकल पनि आउन सक्छ, तर सर्ट क्वेसन आउँछ। थ्योरी र थ्योरी र प्र्याक्टिकल दुइटै क्वेसन आउन सक्छ र क्वेसन आउँदाखेरि चाहिँ सर्ट टाइपको क्वेसनहरू आउँछ तपाईँलाई यहाँबाट। र अब च्याप्टर नम्बर 3 हेर्नु होला। च्याप्टर नम्बर 3मा चाहिँ अब हामी कुनै पनि सामान उत्पादन गर्दाखेरि हेर्नुहोस् है त, अब जस्तो हामीले भन्दै रहेको छौँ यहाँ कस्ट अकाउन्ट भनेर, कस्ट कुनै पनि सामान उत्पादन गर्दैछौँ अथवा सामान उत्पादन गर्छौँ अथवा सर्भिस जेनेरेट गर्छौँ, दुईवटा कुरा हुन्छ। कुनै पनि कुरो केही पनि चिजलाई लाग्ने कस्ट भन्ने बित्तिकै सो सामान उत्पादन गर्छौँ भने त्यसमा तिनवटा कस्ट लाग्छ, एउटा मटेरियल, अर्को लेबर, मटेरियल लेबर र ओभरहेड, मटेरियल लेबर र ओभरहेड भनेर भन्छौँ। सो यो तिनवटाको कस्टिङ हामी पहिला निकाल्छौँ। तिनवटाको कस्टिङ भनेको सबभन्दा पहिला नम्बर 3मा लेख्नु होला अकाउन्टिङ फर, नम्बर 3मा अकाउन्टिङ फर मटेरियल भनेर एउटा च्याप्टर पढ्नुपर्छ। यो आउँछ प्र्याक्टिकल, तर थ्योरी बेस पनि हामी पढ्छौँ, सिक्दै बुझ्दै जान्छौँ। च्याप्टर नम्बर 3। अब च्याप्टर नम्बर 4, च्याप्टर नम्बर 4 अब जस्तो कि तपाईँलाई भने मटेरियल छ, अर्को त्यसपछि हाम्रो च्याप्टर आउँछ तपाईँको लेबर, यसलाई भन्छौँ हामी अकाउन्टिङ फर लेबर। लेबरको हिसाबहरू कसरी राख्ने, हामीले कस्ट निकाल्दैछौँ भने त हिसाब एक एक एउटा पार्ट पार्टको हिसाब राख्नु पऱ्यो कि परेन भन्नु त, एउटा पार्ट पार्टको हिसाब राख्नुपर्छ। सो एकाउन्टिङ फर लेबर भनेर लेख्नु होला, accounting for labour, accounting for labour, लेबरको हामी हिसाब राख्छौँ, लेबरलाई हामी काममा लगायो भने कति पैसा दिने, कसरी दिने, के के छ दुनियाँमा चलेको सिस्टमहरू लेबरलाई दिने, त्यो कुराहरू पढ्छौँ यसमा। त्यस्तै च्याप्टर नम्बर 4 हेर्नु होला, सरी च्याप्टर नम्बर 5, च्याप्टर नम्बर 5मा छ accounting for overhead, accounting for overhead, accounting for overhead, accounting for overhead. Material labour र ओभरहेडको यति पाँचवटा च्याप्टर पढिसकेपछि एउटा फर्स्ट राउन्डको कुराकानी अथवा फर्स्ट कन्सेप्टको कुराकानीहरू हाम्रो सकिन्छ। च्याप्टर नम्बर 1, 2, 3, 4, 5 तपाईँले पढ्दै गर्ने बेलामा, राइट। अब त्यसपछि यसमा अलिकति ऱ्यान्डम च्याप्टरहरू छन्। यो चाहिँ सिस्टमेटिक च्याप्टर भनौँ अथवा सिस्टमेटिक भन्दामा कुन पछि एउटा पछि यो पहिला सुरुमा त तपाईँ च्याप्टर 2 चाहिँ पढ्नै पर्यो। स्टार्टिङमा हामी च्याप्टर 2बाट सुरु गर्छौँ, राइट। यो नम्बर 5वटासम्म च्याप्टर भयो। नम्बर 6मा लेख्नु होला च्याप्टर नम्बर 6। च्याप्टर नम्बर 6मा चाहिँ हाम्रो एबिसी कस्टिङ भनेर छ। त्यसलाई चाहिँ हामी भोलम अर होइन एन्ड लेख्नु होला, volume or activity based costing, activity based costing, activity based costing, volume or activity based costing भनेर छ। यसलाई एबिसी कस्टिङ भनेर पनि बुझ्न सक्नुहुन्छ, एबिसी होइन, एबिसी भनेर पनि बुझ्न सक्नुहुन्छ, एबिसी छ। अनि त्यसपछि नम्बर 7मा लेख्नु होला सर्भिस कस्टिङ। तपाईँ च्याप्टर नम्बर 6 7मा छ सर्भिस कस्टिङ। यो सबै प्र्याक्टिकल है, यो प्र्याक्टिकल लङ लङ क्वेसनमा आउने च्याप्टर यो चाहिँ प्र्याक्टिकल, यो चाहिँ यो तपाईँको लङ क्वेसनमा आउँछ, आउन सक्छ सम्भावना होइन। अर्को छ service costing, service costing, service costing, यो पनि तपाईँको प्र्याक्टिकल च्याप्टर भयो। सर्भिस कस्टिङ भनेर लेख्नु होला च्याप्टर नम्बर 7मा। च्याप्टर नम्बर 7मा छ यस सबै प्र्याक्टिकल, सबै प्र्याक्टिकल। यो एक नम्बरको मात्रै प्योर थ्योरी होइन, अरू सबै प्र्याक्टिकल है त साथीहरू। च्याप्टर नम्बर 1 चाहिँ तपाईँको थ्योरी, अनि अब म लेख्दै जान्छु सबै च्याप्टरहरू प्र्याक्टिकल। यो 7 नम्बर सर्भिस कस्टिङ पनि तपाईँको प्र्याक्टिकल च्याप्टर। अब च्याप्टर नम्बर 8 लेख्नुहोस्। च्याप्टर नम्बर 8मा तपाईँको च्याप्टर नम्बर 8मा चाहिँ तपाईँको job and job order, job order, हामीले अर्डरमा जब प्राप्त गर्दाखेरि र ब्याचमा सामानहरू उत्पादन गर्दाखेरि लाग्ने कस्टको निकाल्छौँ, बिएटिसिएच ब्याच कस्टिङ। यहाँबाट यसमा पनि अलिअलि थियो, अलिअलि प्र्याक्टिकलको कन्सेप्ट त छ, तर हामीलाई यसबाट चाहिँ थ्योरी आउँछ नर्मल्ली, र यसमा हामीले थ्योरी पढ्नुपर्छ, थ्योरी बुझ्नुपर्छ च्याप्टर नम्बर 9मा। अब च्याप्टर नम्बर 9मा गइसकेपछि हामी कन्ट्र्याक्ट कस्टिङ, यो कन्ट्र्याक्ट कस्टिङ यो हाम्रो कस्ट एकाउन्टिङको एउटा ब्युटी भने पनि हुन्छ, जसले तपाईँलाई एकदम राम्रो आइडिया दिन्छ कन्स्ट्रक्सन रिलेटेड जबहरूमा कस्टिङ निकाल्नको लागि कन्ट्र्याक्ट कस्टिङ। यो पनि प्र्याक्टिकल आउँछ। यसमा तपाईँको प्र्याक्टिकल मतलब यो इम्पोर्टेन्ट होइन, लङ च्याप्टरमै पनि पर्छ यो, लङ च्याप्टर लङ क्वेसन पनि आउन सक्छ यहाँबाट। त्यसपछि एकदम नम्बर 10 होइन, सधैँ कहिले नछोड्ने र लङ क्वेसनमा धेरै जस्तो आइराख्ने च्याप्टर अर्को एउटा छ तपाईँको प्रोसेस कस्टिङ। अर्को एउटा तपाईँले पढ्नुपर्छ process costing, PROCSS process, COSTING process costing भनेर। प्रोसेस कस्टिङ यो पनि प्र्याक्टिकल आउँछ, यो पनि तपाईँको यहाँबाट पनि प्र्याक्टिकल आउँछ। त्यसपछि 11 नम्बरको क्वेसन, 11 नम्बरमा, 11 नम्बर हाम्रो च्याप्टर छ तपाईँको joint product and by product भनेर, joint product and joint and by product, joint product and by product भनेर अर्को एउटा च्याप्टरको नाम लेख्नु होला। जोइन्ट प्रोडक्ट र बाई प्रोडक्ट भनेर अर्को एउटा च्याप्टरको नाम लेख्नु होला। यो पनि यसमा चाहिँ तपाईँको छन त प्र्याक्टिकल छ। पहिला पहिला पुरानो मोडलमा यो बिपिएस थर्ड इयर 3 वर्ष कोर्स हुने बेलामा एउटा एक दुईचोटि प्र्याक्टिकल क्वेसन त आएको छ, तर यसलाई चाहिँ थ्योरी नै आउँछ भनेर मानेर हामीले अगाडि बढ्दा हुन्छ। यहाँबाट तपाईँलाई थ्योरी क्वेसन आउँछ।
त्यसपछि नम्बर 12मा छ इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट बनाउन सिकाइन्छ यहाँ तपाईँलाई, तपाईँ under variable costing and absorption costing, variable and absorption कस्टिङबाट income statement बनाउन सिकाइन्छ। इन्कम स्टेटमेन्ट बनाउन सिकाइन्छ यसमा। इन्कम स्टेटमेन्टको च्याप्टर हो, नाम चाहिँ त्यहाँ भेरिएबल एब्जर्प्सन भेरिएबल कस्टिङ भनेर तपाईँको बुकमा दिइरह होला। त्यसपछि नम्बर 13मा जानु होला। नम्बर 13मा चाहिँ तपाईँको आउँछ CVP analysis, cost volume profit analysis, cost volume profit analysis, cost volume profit analysis। अब यहाँ हामीले दुई चारवटा कुराकानीहरूलाई अलिकति तपाईँले त्यहाँ नोट बनाइराख्नु भएको छ, नोट छ भने अथवा यो भिडियो पनि तपाईँलाई प्राप्त गरिहाल्नुहुन्छ, तपाईँलाई सरले प्रोभाइड गरिहाल्नुहुन्छ, एडमिनले प्रोभाइड गरिदिनुहुन्छ। र यो तपाईँको यसमा कुनै कुनै च्याप्टरहरू होइन, कुन कुन च्याप्टरहरू, जस्तै तपाईँको यो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भयो, यसमा थ्योरी प्लस प्र्याक्टिकल भन्यो, प्र्याक्टिकलमा यो फर्मुला बेस च्याप्टर भयो, यो फर्मुला बेस च्याप्टर होइन, फर्मुला, यसमा तपाईँलाई फर्मुला सम्झिनु पर्यो। मेटेरियल पनि फर्मुला, मेटेरियलमा पनि हामीले फर्मुलाहरू नै पढ्नुपर्छ होइन। मेटेरियलमा हाम्रो इओक्यू आरओएलहरू यिनीहरू फर्मुलाहरू भयो। लेबरमा पनि हाम्रो फर्मुला च्याप्टर, फर्मुला होइन, फर्मुला। अब ओभरहेड भनेपछि तपाईँलाई यसलाई कन्सेप्ट, फर्मुला र फर्मेट दुईवटा कुरा याद गर्नुहोस् ल। कुनै पनि च्याप्टर चाहिँ केसँग रिलेटेड छ भने कि चाहिँ त्यो च्याप्टरमा तपाईँले फर्मुला युज गरेर पढ्नुपर्छ अथवा फर्मुला लगाउने च्याप्टर छ हामीलाई यहाँ कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङमा, कि चाहिँ तपाईँको फर्मेट, कि चाहिँ हामीले फर्मेटमा काम गर्ने। अब फर्मेट भनेको एउटा स्पेसल फर्मेट हुन्छ, जस्तै एकाउन्ट भनेको डेबिट क्रेडिट होला अथवा त्यस्तै केही फर्मेट होला, कुन साइड कुन कुन आइटमहरू यतापट्टि डेबिटमा राख्ने, कुन कुन आइटमहरू क्रेडिटमा राख्ने टाइपको कन्सेप्ट चाहिँ यसमा पढ्नुपर्ने हुन्छ। सो अहिले यहाँसम्म पुग्दै गर्दाखेरि, यहाँसम्म म तपाईँलाई हामी पुग्दै गर्दा कस्ट भोल्युम प्रफिट एनालाइसिस चाहिँ यो तपाईँको प्योर रूपमा चाहिँ हामी फर्मुला बेस च्याप्टर भनेर बुझ्नु होला। यसमा केही फर्मुलाहरू छन्, फर्मुला तपाईँले सिक्नु भएपछि फर्मुलाबाट हामी यसको हिसाब किताबहरू गर्न सक्छौँ। अब यो इन्कम स्टेटमेन्ट भयो, इन्कम स्टेटमेन्ट यो चाहिँ फर्मेट होइन, फर्मेट। अब फर्मेटको लागि चाहिँ तपाईँले कन्सेप्ट पहिला क्लियर बुझ्नु पऱ्यो, अनि त्यो कन्सेप्ट क्लियर बुझेपछि फर्मेटमा हामीले त्यसलाई जम्प गर्न पायो होइन, जम्प गर्न सक्यो। नभयो भने चाहिँ हामी यदि फर्मुला हो भने चाहिँ फर्मुलालाई हामीले याद गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र फर्मुला च्याप्टरमा चाहिँ फर्मुलाहरू सम्झिने टेक्निकहरू हामी सिकि नै हाल्छौँ, राइट। सो यस्तो होइन कि म तपाईँलाई फर्मुला लेखिदिन्छु ल कण्ठ गर्नुहोस् भनेर पठाउँदिनँ म तपाईँहरूलाई, है त, त्यसको सिस्टम सिकाउँछु। र अर्को नम्बर 14, च्याप्टर नम्बर 14मा एकचोटि हेर्नु होला। च्याप्टर नम्बर 14मा चाहिँ हाम्रो स्ट्यान्डर्ड कस्टिङ भनेर एउटा कस्टिङ छ, STANDARD, standard costing. अब स्ट्यान्डर्ड कस्टिङमा चाहिँ तपाईँको अब यो कुनै कुनै च्याप्टर यस्तो छ जुनमा चाहिँ यो खास चाहिँ हामीले यहाँ फर्मुला भने पनि त्यसलाई फर्मेटबाट र फर्मेट भने पनि त्यसलाई फर्मुलाबाट पनि प्रेजेन्ट गर्न सकिन्छ कति कुराकानीहरू। सो अर्को एउटा च्याप्टर छ हाम्रो स्ट्यान्डर्ड कस्टिङ, यसमा पनि प्र्याक्टिकल, योबाट पनि हाम्रो प्र्याक्टिकल क्वेसन सोधिन्छ, प्र्याक्टिकल क्वेसन आउँछ भनेर बुझ्नु होला। र अब यसको एकदमै सबैभन्दा तपाईँको महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण पार्ट र महत्त्वपूर्ण सेसन भनेको तपाईँको बजेट होइन। च्याप्टर नम्बर 15मा तपाईँलाई बजेट भन्ने एउटा च्याप्टर छ, BUDGET, budget. Budget जसलाई हामी मास्टर बजेट पनि भन्छौँ, जसलाई हामी मास्टर बजेट पनि भन्छौँ। मास्टर बजेट हाम्रो यसमा आउँछ प्र्याक्टिकल, यसमा आउँछ तपाईँको प्र्याक्टिकल। अब यो यहाँ यो तपाईँले पढ्ने मध्ये सबैभन्दा लामो च्याप्टर चाहिँ बजेट हुनसक्छ होइन, अलि धेरै काम गर्नुपर्ने र भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर। यो चाहिँ तपाईँले भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर भनेर बुझ्नु होला। इम्पोर्टेन्ट च्याप्टर भन्नाले के को सेन्समा भन्दाखेरि तपाईँको प्र्याक्टिकल लाइफमा, पर्सनल लाइफमा र हाम्रो अहिले एकाडेमिक लाइफमा र अरू बेलाको लागि पनि यो बजेट सिक्नुभयो भने मजा आउँछ सिक्नुको लागि है त। यो भयो। अब 15 नम्बर भयो, 15 पछि 16 नम्बरमा जाउँ हामी। 16 नम्बरमा चाहिँ तपाईँको फ्लेक्सिबल बजेट भनेर एउटा च्याप्टर छ, फ्लेक्सिबल बजेट, फ्लेक्सिबल बजेट। यो 15को मास्टर बजेट भयो र 16मा हामी पढ्छौँ तपाईँको फ्लेक्सिबल बजेट भन्ने एउटा कन्सेप्ट छ, मतलब फ्लेक्सिबल बजेट बनाउने छ, फ्लेक्सिबल बजेट भनेर पढ्छौँ, यो 16 भयो। अब लास्टमा यो फ्लेक्सिबल बजेट भनेको के होला, यो पनि सानो सर्टवाला होइन, सानोवाला चाहिँ तपाईँको के हो त प्र्याक्टिकल क्वेसन हो। यो यहाँबाट हाम्रो प्र्याक्टिकल क्वेसन आउँछ 16 नम्बरको च्याप्टरबाट। र 17 नम्बर हेर्नु होला, 17 नम्बर, 17 नम्बरमा चाहिँ कस्ट रिडक्सन भनेर छ। कसरी घटाउने त कस्ट होइन, कस्ट घटाउनु पर्ला भन्ने हुन्छ, कस्ट रिडक्सन। अब कुनै पनि कम्पनीको मेन मोटिभ भनेको नाफा कमाउनु हुन्छ, नाफा कमाउनलाई के गर्नु पर्यो, नाफा कमाउनलाई कि त कस्टलाई रिडक्सन गर्नु पर्यो होइन, कि खर्चलाई कम गर्नु पर्यो कि इन्कमलाई बढाउनु पर्यो होइन। सो त्यसैले अब कस्ट त आफ्नै कन्ट्रोलमा हुन्छ, त्यसले घटाउन सकिन्छ कि भन्ने के के टेक्निकहरू, टुलहरू होलान्, त्यो कुराहरू हामी यसमा कस्ट रिडक्सनमा पढ्छौँ। र यो चाहिँ तपाईँको थ्योरी, यो चाहिँ तपाईँको सुरुमा तपाईँको के हो त थ्योरी च्याप्टर हो। This is your theory, right.
यो तपाईँको थ्योरी च्याप्टर हुन्छ। ओके, अब हामी यहाँसम्मको कुराकानीहरू यो च्याप्टरको इन्ट्रोडक्सन गरिसकिसकेपछि अब हामीले सबैभन्दा पहिला कस्ट एकाउन्टिङ पढ्दैछौँ भने सबै ठाउँमा एप्लिकेबल हुन्छ होइन, सबै ठाउँमा एप्लिकेबल हुन्छ। एउटा च्याप्टर छ, त्यो पढेपछि मात्रै अरू च्याप्टरहरू सुरु गर्दाखेरि चाहिँ तपाईँको सबैलाई केही न केही लजिक प्राप्त गर्न सक्छौँ हामीले। त्यो भनेको च्याप्टर नम्बर 2 हो। यहाँ हाम्रो दिव्यानीजीले प्रोसेस कस्टिङको डिमान्ड गर्नुभयो, सर प्रोसेस कस्टिङ सुरु गरौँ भनेर होइन। अनि अरू साथीहरूको पनि कुराकानी छ, कुन तपाईँलाई कसलाई सर यो च्याप्टरबाट पढ्न सुरु गरौँ जस्तो लागेको छ भने मेसेज गर्नुहोस् त। हुन त तपाईँले जुन च्याप्टर भन्नुभयो पनि त्यो च्याप्टर चाहिँ सेकेन्डमा पर्छ, दोस्रोचोटि मात्रै, मतलब फर्स्टमा चाहिँ म कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनै पढाउँछु, किनभने त्यसमा तपाईँले भेरिएबल कस्ट, फिक्स कस्ट यो कुराकानीहरूलाई बुझ्नु भएन भने कस्टिङ गर्नलाई अरूको अगाडि बढ्नलाई गाह्रो, अरूलाई गर्न गाह्रो हुन्छ होइन। त्यसैले अब पहिला सुरुमा स्टार्टिङमा चाहिँ तपाईँले कन्सेप्ट चाहिँ बुझ्नै पर्छ कि कस्टको मेरो विचारमा होइन। सो त्यसैले तपाईँले जुन भने पनि तपाईँले यो चाहिँ तपाईँले भनेको कुराकानी चाहिँ म सेकेन्ड सेकेन्डमा राख्छु है। ओके, बेस बुझिन्छ, स्टार्टिङ कन्सेप्ट नै गरौँ भन्ने धेरै साथीहरूको मत आयो। सो बहुमतलाई हार्दिक कदर गर्दै अब हामी सुरु गरौँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट आजको क्लास। कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनबाट सुरु गरौँ। होइन मित्र सरोजी, लेबर कस्टिङ भनेको चाहिँ तपाईँको अलिकति पहिला पहिला यसो गर्छु म तपाईँलाई आज र भोलिमा, मोस्ट प्रोबेबली आज र भोलिमा दुई दिन, आज अब लगभग लगभग हाम्रो 50% टाइम हामीले इन्ट्रोडक्सन गरेर पनि गऱ्यौँ। इन्ट्रोडक्सन गर्नु पनि जरुरी छ होइन, हामीलाई थाहा हुनु पऱ्यो कि कमसेकम पहिला च्याप्टरको नाम त थाहा होस्। अब हुन त यो खास इन्ट्रोडक्सन गर्नुको त्यति धेरै ठुलो मिनिङ त छैन होइन। सो त्यसैले म तपाईँलाई पहिला फर्स्ट च्याप्टर एउटा पढाउँछु, त्यसलाई एकचोटि तपाईँको लेभल पनि हेर्छु म होइन, पढ्ने ओर्ने कुराकानी, अनि त्यसपछि तपाईँ अगाडि मेरो प्याटर्न तपाईँको प्याटर्न कतिको म्याच हुन्छ त्यसलाई पनि हामीले अलिकति कन्सिडर गर्नुपर्ने हुन्छ। सो त्यसैले हामी पहिलो एउटा च्याप्टर, सेकेन्ड च्याप्टर जुन चाहिँ यो कस्टको बेस हो होइन, कस्टको बेस हो भन्ने बित्तिकै तपाईँले त्यो कस्टको बेसलाई बुझेपछि अनि हामी अगाडि बढौँला, त्यसपछि प्लानिङ गरौँला, हामी सल्लाह गरेरै गरौँला है त। ओके, सो अब हामी लागौँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भन्ने च्याप्टरतर्फ। ल लेख्नु होला। अब यहाँबाट हाम्रो अबको रियल क्लास सुरु भयो। च्याप्टर नम्बर 2, च्याप्टर नम्बर 2बाट किन सुरु गर्दैछु मैले, च्याप्टर नम्बर 1 किन भनेन भन्नु होला। च्याप्टर नम्बर 1 चाहिँ तपाईँको थ्योरी हो। थ्योरीमा तपाईँको कस्ट एकाउन्टिङ भनेको के हो, एक म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको कुराकानीहरू होइन, त्यो थ्योरिटिकल पार्टहरू छ, यसका लिमिटेसनहरू के छ, एडभान्टेजहरू के के छन् भन्ने कुराहरू छन्। सो त्यसको तपाईँलाई स्पेसल भिडियो आउँछ, त्यो भिडियो छुट्टै सट्टै हेरेर एक्जामको बेला सट्टै रिफरेन्सको रूपमा लिएर गर्नुभयो हुन्छ। यहाँ चाहिँ हामी अब ट्युसन पढेको बेला त अलिक प्र्याक्टिकल पढ्दै मजा आउँछ नि त होइन, थ्योरीमा गफ लगाउनुभन्दा भनेर। ल च्याप्टर नम्बर 2 पढ्दैछौँ हामी। च्याप्टर नम्बर 2 मा चाहिँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भनेर लेख्नु होला। Cost concept and classification, cost concept and classification. यसलाई अब अलग अलग तरिकाले बुझ्नु पर्यो होइन। कस्ट भनेको के हो अथवा कस्टको कन्सेप्ट के हो, राइट, कस्टको कन्सेप्ट के हो, यो क्लासिफिकेसन भनेको के हो भनेर बुझ्नु पर्यो। अब हेर्नुहोस् है त, तपाईँले अब यसलाई बेसिक रूपमा ब्याकग्राउन्डबाट बुझ्दाखेरि तपाईँले कहाँ बसिरहनु भएको छ अहिले त्यो कुराले फरक पार्छ। What is your position, right? तपाईँको पोजिसन कहाँ छ, कुन पोजिसनमा बसेर तपाईँले हेरिरहनु भएको छ, तपाईँको दृष्टिकोण के छ होइन, तपाईँको भिजन के हो, तपाईँले हेरेर अब देखिरहनु भएको चाहिँ के छ होइन। जस्तो मैले चाहिँ के देखिरहेको छु भने नि, यहाँ मैले चाहिँ के देखिरहेको छु भने नम्बर 1मा हामी यहाँ थुप्रै साथीहरू अहिले पढेर बसेर पढिरहेछौँ होइन, पढिरहेछौँ भन्नुको मतलब हामीले यहाँ के गरिरहेछौँ, एउटा हाम्रो नेक्सस इन्स्टिट्युटले एउटा क्लास अर्गनाइज गरेको छ, ट्युसन क्लास भनेर, राइट, ट्युसन क्लास भनेर अर्गनाइज गरेको छ। यो ट्युसन क्लास अर्गनाइज गरेको छ भने यो अर्गनाइज गर्नको लागि नेक्सस क्लासले यहाँ खर्च गरेको छ, यहाँ के गरेको छ, खर्च गरेको छ। यो च्याप्टर मतलब यहाँ के गरेको छ, खर्च गरेको छ, राइट। सो त्यस्तै अघि तपाईँले कुनै एउटा कहीँ कतै घुमेर आउनुभयो, घुमेर आउँदाखेरि बिहानदेखि बेलुकासम्म बिहान तपाईँले 1000 रुपियाँको नोट बगलीमा हालेर जानुभएको थियो, बेलुका घरमा आउँदाखेरि तपाईँसँग 120 रुपियाँ बाँकी रहेछ, राइट, 120 रुपियाँ बाँकी रहेछ। त्यहाँ पनि तपाईँले के गर्नुभएको छ, खर्च गर्नुभएको छ।
यो खर्च के केमा गर्नुभयो, त्यसको तपाईँसँग के छ? लिस्ट छ। अब यहाँ यो हाम्रो नेक्सस इन्स्टिट्युटले के के चिज तपाईँ यहाँ क्लास जेनेरेट गर्नलाई के केमा खर्च गर्यो? जस्तो मलाई स्यालेरी दिनुहुन्छ उहाँले, टिचरको स्यालेरी भनेर, उहाँले इन्टरनेटको पैसा तिर्नुहुन्छ, इन्टरनेटको पैसा भनेर, एड गर्नुहुन्छ, एडको पैसा पेमेन्ट तिर्नुहुन्छ, यो सबै कुराहरू खर्च गर्नुहुन्छ। यो खर्च गर्नु भनेकै तपाईँको के हो? उहाँको कस्ट हो। उहाँको के हो? कस्ट हो। जस्तो अब तपाईँले खर्च गर्नुभएको त यो कसको कस्ट हो? तपाईँको कस्ट हो। र कुनै पनि चिज हामीले के हुन्छ भने खर्च गरेपछि केही चिज अचिभ गर्छौँ, खर्च गरेपछि केही चिज के हुन्छ?
It can be transformed is the system.
खर्च गर्छौँ भने त्यहाँबाट केही न केही चिज हामीलाई के हुन्छ? प्राप्त हुन्छ, अचिभ गर्छौँ। र कुनै पनि कम्पनीमा केही काहीँ पनि केही पनि कुराहरू खर्च गर्छ भने त्यो खर्च गर्नुको मेन उद्देश्य के हुन्छ? मेन उद्देश्य के हुन्छ भन्दा खर्च गरेपछि उसले के निकालौँ? कि त प्रोडक्ट बनाउँछ उसले, कि त प्रोडक्ट बनाउँछ, सामान उत्पादन गर्छ, कि त उसले सर्भिस जेनेरेट गर्छ, कि कम्पनीले के गर्छ? सर्भिस जेनेरेट गर्छ। प्रोडक्ट अथवा सर्भिस जेनेरेट गर्नको लागि कति पैसा कसलाई पे गर्छ र कहाँ कहाँ कति पैसा पे गर्छ, त्यो पे गर्ने पैसा नै उस कम्पनीको के हो त? कस्ट हो भनेर हामीले बुझ्नु पर्यो। That is the cost, right? अब त्यो कस्टलाई के गर्न भनेर सिक्दैछौँ हामी यो च्याप्टरमा भने we are going to classify. Classify मतलब के गर्ने भन्दा छुट्याउने। अब खर्च त खर्चै हो नि, किन छुट्याउने भन्ने हाम्रो एउटा मानसिकता हुनसक्छ, अथवा मनमा त लाग्छ नि हामीलाई, मैले गरेको खर्च हो, अब मेरै पकेटको खर्च हो, कम्पनी खर्च हो, जति गरे पनि यो सामान बनाउनलाई 1000 रुपियाँ घटेको यो सामानै बन्दैन, जति जति गरे पनि यो ट्युसन एउटा सेसन चलाउनलाई 50-60 हजार रुपियाँ खर्चै लाग्छ भन्नुहुन्छ हाम्रो लेक्चर सरले भने जस्तै 50-60 हजार रुपियाँ के खर्च लाग्छ भन्नुहुन्छ। पछि त त्यो लाग्छ भने पनि त्यसलाई चाहिँ हामी खर्च भनेर खर्चलाई चाहिँ अब के गर्नु पर्यो? क्लासिफाई गर्नु पर्यो। क्लासिफाई भन्नाले कसरी छुट्याउने भन्दा टिचरको खर्च कति, र जस्तो टिचरको खर्च यति होइन, इन्टरनेटको खर्च यति, अनि त्यसपछि अरू अन्य लाग्ने खर्चहरू के के खर्च, उहाँको पर्सनल खर्च कति, त्यो जो यो काम गर्नुको लागि लागेको खर्चहरू कति हुन्छ भनेर जोड्नुपर्छ नि त। जोडेपछि मात्रै बल्ल यो प्रोडक्टको अब तपाईँ के गर्न सक्नुहुन्छ? प्राइसिङ निकाल्नु गर्न सक्नुहुन्छ। प्रोडक्टको के गर्न सक्नुहुन्छ? प्राइसिङ गर्न सक्नुहुन्छ। कतिमा बेच्ने त? अब तपाईँले सामान एउटा बनाउनु भयो, फर इक्जाम्पल तपाईँले के बनाउनु भयो? मोबाइल बनाउनु भयो। अब मोबाइल बेचिन्छ कतिमा त? पहिला तपाईँले त्यसको लागि के चाहियो? कस्ट निकाल्नु पर्यो। कस्ट कसरी निकाल्नु पर्यो? एउटा पार्ट पार्टको कस्ट जोड्नु पऱ्यो कि परेन? सो यसरी क्लासिफाई गर्नुपर्छ भन्ने कुरा कन्सेप्टमा आधारित हाम्रो चाहिँ च्याप्टर छ यो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन। अब यो कस्ट क्लासिफिकेसनलाई अलिकति कुरा, कस्ट क्लासिफिकेसन, कस्टको कन्सेप्ट बुझ्नुभयो होइन? अब क्लासिफिकेसनलाई अलिकति बुझौँ है त। क्लासिफिकेसन, अब क्लासिफिकेसन भनेको छुट्याउने, क्लासिफाई गर्ने होइन। क्लासिफिकेसन भनेको छुट्याउने को टाइपहरू कतिवटा छ त कस्टको, what are the types of the cost भन्ने कुराकानी हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँको कस्टको टाइपको कुराकानी गर्दाखेरि अब मान्छे कतिवटा टाइपको छ मलाई भन्नु त? जस्तो मैले यहाँ कस्टलाई क्लासिफाई गर्ने भन्ने कुराकानी गर्नु अगाडि बढाएँ, राइट? अब त म तपाईँलाई भन्छु कस्ट कतिवटा टाइपको छ म भन्छु, तपाईँलाई थाहा छ नि, तपाईँ पनि मान्छे हो, म पनि मान्छे हो। तपाईँलाई मेसेज गर्नु त मान्छेहरू कति टाइपका छन्? मान्छेहरू कति टाइपका छन् होला? Are you getting me? दुनियाँमा मानिसहरू कति टाइपका छन्? दुई टाइपका छन्, काले र गोरे छन्। अरू भन्नु त? मेल र फिमेल छन्। अरू के के छन्? के के छन्, के के छन्? अब हामीलाई के चाहियो भने के को बेसमा छुट्याउने भने बेस चाहियो के हुँदैन? के को बेसमा चाहिने? जस्तै तपाईँले जेन्डरको बेसमा छुट्याउनु भयो, मेल र फिमेल, राइट? त्यही त ठिक भन्नुभयो भने चाहिँ धेरै टाइपको छन्। त्यो धेरै टाइप भनेको के को पहिला बेसको के को टाइप छुट्याउने? कालो र गोरो कलरको टाइपमा होइन, मोटो र पातलो वेटको टाइपमा, नेपालमा बस्ने र विदेशमा बस्ने होइन, त्यो तपाईँको नेसनल र इन्टरनेसनलको टाइपमा, इङ्ग्लिस बोल्ने र नेपाली बोल्ने होइन, इङ्ग्लिस बोल्ने र इङ्ग्लिस नबोल्ने, नेपाली बोल्ने र नेपाली नबोल्ने, कति छुट्याउनु मिल्छ, मिल्छ नि त, जति पनि छुट्याउनु मिल्छ। भनेपछि हामीलाई अब चाहिँदो रहेछ के, हामीलाई के को बेसमा छुट्याउने बेस चाहिन्छ। भनेपछि केही पनि कुराको टाइप भन्ने बित्तिकै अब के को बेसमा भनेर हामीले माइन्डले सोच्नु पर्यो, त्यो अनुसार हामीले एक्ट गर्छ। अब हामी यहाँ चाहिँ कस्टलाई क्लासिफिकेसन गर्ने पनि विभिन्न बेसहरू छन्। त्यो बेसमध्ये हामीलाई चाहिने बेस्ट बेस के हो त्यो कुराबाट हामी यसको कस्टलाई क्लासिफाई गर्छौँ। र लेख्नुहोस् त, on the basis of behavior, on the basis of behavior, on the basis of behavior, behavior भनेको के होला? On the basis of behavior, बिहेभियरको आधारमा cost can be classified, Cost can be classified into, यो लेख्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट नोट छ। बानी व्यवहार एकदम ठिक छ। बिहेभियर भनेको बानी व्यवहार भनेपछि कस्टको पनि एउटा बानी हुँदो रहेछ के, बानी होला यहाँ। सो त्यो बानी भनेको के हो, कस्तो खालको बानी देखाउँछ कस्टले, यो कुरालाई हामी बुझ्छौँ यहाँ। So on the basis of behavior cost can be classified into, कस्तो खालको बानीवाला त होइन, मतलब कस्टको व्यवहार कस्तो छ त्यसको। Cost can be classified on the basis of behavior, cost can be classified into number 1 लेख्नु होला, नम्बर 1 फिक्स्ड कस्ट हुन्छ। बिहेभियरको आधारमा कस्टलाई हामी तिनवटा ग्रुपमा क्लासिफाई गर्छौँ। एउटा फिक्स्ड कस्ट, नम्बर 1 fixed cost, number 2 variable cost, number 2 variable cost, number 1 मा फिक्स्ड कस्ट, नम्बर 2 मा के कस्ट भने मैले तपाईँलाई भेरिएबल कस्ट, र नम्बर थ्रीमा यो फिक्स्ड र भेरिएबलको मिक्स्ड कस्ट, फिक्स्ड र भेरिएबलको मिक्स्ड कस्ट हुन्छ, मिक्स्ड कस्ट हुन्छ, मिक्स्ड कस्ट। अब मिक्स्ड कस्टको लाई पनि हामी अर्को पनि नाम छ, यसलाई सेमी भेरिएबल कस्ट पनि भन्न सक्छौँ, यसलाई भन्न सक्छौँ semi variable cost, semi variable cost. हामी च्याप्टर नम्बर 2 को प्र्याक्टिकल सेसन, हामी च्याप्टर नम्बर 2 को प्र्याक्टिकल सेसनको प्रिपरेसनमा छौँ अहिले हामी। च्याप्टरको नाम हो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन। हामी अहिले क्लासिफिकेसनको कुरालाई पढ्दैछौँ। कस्टलाई क्लासिफाई गर्ने, क्लासिफाई मतलब के गर्ने, कतिवटा टाइपको छ भनेर पत्ता मतलब बुझ्ने, र त्यो बुझ्नको लागि अब कतिवटा टाइप छ भने कसरी भन्ने, मतलब भन्नै सक्दैन, तपाईँ भन्नै सक्नुहुन्न। भनेपछि के को आधारमा भन्दा on the basis of behavior, बिहेभियरको आधारमा कस्टलाई cost can be classified into number 1 fixed cost, FIXED fixed cost, number 1 मा फिक्स्ड कस्ट, नम्बर 2 मा भेरिएबल कस्ट, नम्बर 3 मा मिक्स्ड कस्ट अथवा semi variable cost. Semi variable कस्टलाई हामी सेमी फिक्स्ड कस्ट पनि भन्न सक्छौँ। Semi variable cost can also be said as semi fixed cost. So बिहेभियरको आधारमा जम्मा जम्मी हामी कस्टलाई तिनवटा क्याटेगोरीमा छुट्याउन सक्छौँ। र अब यसकै बारेमा अब हामी पढ्छौँ। र यसमा तपाईँको कस्ट एकाउन्टिङ भनेर जति पनि च्याप्टरहरू पढ्नुहुन्छ, I promise you होइन, जति पनि च्याप्टरहरू छन् यहाँ म्यानेजमेन्टको अघि सुरुमा स्टार्टिङमा मैले तपाईँलाई भने हामीसँग दुईवटा क्याटेगोरीका एकाउन्टिङहरू छन्, एउटा कस्ट एकाउन्टिङका च्याप्टरहरू छन्, अर्को म्यानेजमेन्ट एकाउन्टिङका च्याप्टरहरू छन्। I promise you cost एकाउन्टिङभित्रका almost all 80% च्याप्टरमा यही तिनवटा कुराहरू जोडिन्छन् गएर, फिक्स कस्ट, भेरिएबल कस्ट र semi variable cost, fix cost, variable cost र सेमी भेरिएबल कस्ट। तपाईँले त्यसैले फिक्स कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टलाई चाहिँ एकदम सटिक तरिकाले चट्ट लगाएर ट्याक्क बुझ्नु पर्यो, सटिक तरिकाले ट्याक्क लगाएर के गर्नु पर्यो, च्याट्ट बुझ्नु पर्यो भन्ने कुरा मेरो हो, राइट। अब कसरी बुझ्ने त, अब कसरी बुझ्ने, कसरी चिन्ने कुन कस्ट फिक्स्ड हो, कुन कस्ट भेरिएबल हो र कुन कस्ट सेमी भेरिएबल कस्ट हो। Are you ready? सबजना रेडी हुनुहुन्छ यो कस्ट चिन्नलाई? अब सुरु गरौँ कस्ट चिन्ने काम। ओके, ल मैले तपाईँसँग अस्मिता पब्लिकेसनको बुक हुने सम्भावना धेरै छ आजको टाइममा होइन। अस्मिता पब्लिकेसनको बुक हुने सम्भावना तपाईँ के छ, धेरै छ। यो अस्मिता पब्लिकेसनको बुकको क्वेसन हो। तपाईँको बुकको क्वेसनमा लास्ट क्वेसन नम्बर 6 होला, 6 नम्बरमा होला। यो 6 नम्बरको क्वेसन बुक हुनेहरूले बुकबाट हेर्नु होला। बुक छैन भने पनि केही प्रब्लम छैन, हम है तो क्या गम है। तपाईँलाई क्वेसनहरू सबै यहाँबाट आउँछ। यहाँ जति जति हामी क्वेसन गर्छौँ, ओल्ड is गोल्डको क्वेसन र बुकको क्वेसन होइन, अस्मिता पब्लिकेसन बुकको क्वेसन र ओल्ड is gold question आउँछ, तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। Okay, so can you see, यहाँ एउटा डाटा मैले देखाइरहेको छु, यो देख्नुहुन्छ तपाईँहरू? यो डाटा देख्नुहुन्छ? ओके, तपाईँले पेज नम्बर भनिहाल्यो हो, पेज नम्बर हुनसक्छ यहाँ 38 तिर, पेज नम्बर होला 38, 36, 37, 38, यस, यो होइन 40 नम्बर पेज। मेरो बुकमा चाहिँ 40 पेजमा छ, एडिसन अनुसार पनि अलिकति फरक पर्न सक्छ होइन, नेपाली मिडियम अनुसार पनि फरक पर्न सक्छ। ओके, अब योभन्दा यति यति छ, ठिक छ। ओके, ल मैले यसलाई हल्का होइन हेभी नै जुम गरेँ, अब क्लियरली हेर्नु होला। अब म यसको इन्भाइरोमेन्ट बताउँछु तपाईँलाई। ल, तपाईँले मलाई अब अघि मैले तिनवटा कस्टको नाम लिएको थिएँ, त्यो तिनवटा कस्टको नामहरू के के हो मलाई एकचोटि भन्नुहोस् त। On the basis of behavior cost can be classified into 3 types, number 1, number 2, number 3। के के थियो? नम्बर 1 भन्नुहोस् त के थियो?
Okay, number 1 fixed cost. Number 2, अरे ओलिभर भाइ ठ्याक भाइ बहिनी को हुनुहुन्छ, एकदम राम्रोसित लेख्नुभयो। फिक्स कस्ट, भेरिएबल कस्ट र mixed cost. Fix cost, variable cost र mix cost. Fix cost, variable cost, mix cost. Fix cost, variable cost, variable cost के कस्ट अर्को मिक्स कस्ट। मिक्स कस्टलाई अर्को, मिक्स कस्टको अर्को नाम पनि भनेको थिएँ मैले, त्यसलाई के भन्छौँ हामी? मिक्स कस्टको अर्को नाम के हो? Semi variable cost. आतंक का नाम दूसरा नाम भन्ने एउटा डायलग आउँछ नि कहिले, होइन? सो मिक्स कस्टको अर्को नाम हो तपाईँको semi variable cost, right? Semi variable cost. Okay, ल अब म तपाईँलाई एउटा सानो यसको लागि थोरै डिस्कसन गरौँ। ल थोरै डिस्कसन गरौँ। तपाईँले अब हामी सामान उत्पादन गर्ने बेलामा होइन, प्रोडक्सन गर्ने बेलामा यहाँ एउटा इक्जाम्पल दिइरहेको छ, ध्यान दिएर हेर्नु होला। तपाईँले 1000 युनिट उत्पादन गर्नुभयो, 2000 युनिट उत्पादन गर्नुभयो, राइट? 1000 युनिट उत्पादन गर्नुभयो, 2000 युनिट उत्पादन गर्नुभयो। तपाईँले 1000 युनिट उत्पादन गर्दाखेरि इन्डाइरेक्ट लेबर लाग्यो तपाईँलाई 10,000 रुपियाँको लेबर लाग्यो, अनि 1000 युनिट उत्पादन गर्दा 2000 युनिट उत्पादन गर्दा तपाईँलाई 20,000 रुपियाँ इन्डाइरेक्ट लेबर लाग्यो। त्यस्तै इन्डाइरेक्ट मेटेरियल लाग्यो 1000 गर्दा 21,000, 2000 गर्दा 42,000। सुपरभिजन लाग्यो 12,000, 14,000, होइन? 1000 युनिट उत्पादन गर्दा 12,000 अनि त्यसपछि 2000 युनिट उत्पादन गर्दा 14,000 लाग्यो। त्यस्तै पावर भनेको 32 जतिको इलेक्ट्रिक चार्ज लाग्यो 9,000 रुपियाँ अनि 13,000 रुपियाँ यो लाग्यो। डेप्रिसिएसन भएछ 25,000, 25,000, होइन? अनि रेन्ट लागेछ 15,000, 15,000, राइट? सो यहाँ विभिन्न टाइपका कस्टहरू छन् हामीसँग। We have different types of cost. Okay, we have different types of cost. हामीसँग विभिन्न किसिमका कस्टहरू रहेछन्, होइन? र त्यो विभिन्न टाइपको कस्टहरू चाहिँ के छ भन्दाखेरि यहाँ लागेको देखाइएको छ हाम्रो क्वेसनमा लागेको देखाइएको छ, होइन? अब हाम्रो यसमा यहाँ क्वेसनमा कस्टको हेर्नु त, जस्तै एउटा यहाँ लास्टको दुईटा कस्ट छ, लास्टको दुईटा कस्ट, एउटा रेन्ट छ, यहाँ पनि 15,000 छ, यहाँ पनि 15,000 छ। त्यस्तै डेप्रिसिएसन यहाँ पनि 25,000 रुपियाँ छ, यहाँ पनि 25,000 रुपियाँ छ। उत्पादन गरेको छ पहिला 1000 युनिट बनाएको छ, त्यहाँ पनि तपाईँको सेम छ प्राइस होइन है कस्ट। र 2000 युनिट बनाएको छौँ, त्यसमा पनि हाम्रो कस्ट के छ, सेम छ। 1000 बनाए पनि त्यति लागेको छ, 2000 बनाए त्यति लागेको छ, एउटा खालको यस्तो रहेछ, होइन? यदि यस्तो छ भने, यदि क्वेसनमा यस्तो छ भने यो कस्टलाई के कस्ट भनिन्छ होला? ल मलाई भन्नु त तपाईँहरू, हो फिक्स्ड भनिन्छ होला कि भेरिएबल भनिन्छ होला कि सेमी भेरिएबल भनिन्छ होला? यस, यस्तो कस्टलाई हामी अब फिक्स कस्ट नै भन्छौँ, फिक्स कस्ट नै भन्छौँ, राइट? सो त्यसो भएपछि तल एउटा यसको नोट लेखौँ, तल एउटा नोट लेख्नु होला, फिक्स कस्टको मिनिङ लेखौँ। ल अब हामी फिक्स कस्टको मिनिङ लेखौँ र अब यसपछि हामी कुनै पनि च्याप्टरमा, अर्को यही च्याप्टरमा र यसपछिका पनि कुनै पनि च्याप्टरमा पढ्ने बेलामा फिक्स कस्टमा नझुक्यौँ। अब नझुकिनुको लागि आधार के हो कि दुईटा दिएको छ हामीलाई, लेभल अफ आउट एक्टिभिटी भन्छौँ, जसलाई हामी आउटपुट भन्छौँ, उत्पादन अथवा प्रोडक्सन भन्छौँ, दिएको छ, अलग अलग प्रोडक्सन लेभल दिएको छ, कस्ट चाहिँ सेम लागिरहेको छ भने त्यो फिक्स कस्ट। ट्याक्क त्यसरी बुझ्छौँ हामी। ल फिक्स कस्ट, अघि मलाई यहाँ ह्यान्ड राइटिङ इम्प्रुभमेन्ट गर्नको लागि एकजनाले भनिसक्नु भएको छ, मैले यो कोसिस गरेको धेरै वर्ष भयो, होइन? So still I am practicing this. लेख्नु होला fixed cost, FIXED, fixed cost, fixed cost, fixed cost भनेर लेख्नु होला। फिक्स कस्टको मिनिङ के हो भनेपछि फिक्स कस्टको सानो एउटा डेफिनेसन लेख्नुहोस् ल। If the amounts are same, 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 if the amounts are same for different level of output, for different level of, for different level of output, output भनेको प्रोडक्सन ल, आउटपुट भनेको 1000 2000 भयो नि। Different, if the amounts are same for different level of output, such cost are called, त्यस्तो कस्टलाई हामी के भन्दा रहेछौँ? Such cost are called, such cost are called, त्यस्तो कस्टलाई हामी भन्छौँ फिक्स्ड कस्ट। त्यस्तो कस्टलाई हामी भन्दा रहेछौँ फिक्स्ड कस्ट भनेर लेखिदिनुहोस्। त्यस्तो कस्टलाई भन्छौँ हामी फिक्स्ड कस्ट। अब यसमा कुन कुन कस्ट फिक्स रहेछ अब मलाई भन्नुहोस् त, माथिदेखि पढेर हेर्नु त कुन कुन कस्ट फिक्स रहेछ। दुइटैमा सेम भएको कुन छ? यहाँ 10,000 छ, यहाँ 20,000 छ, सेम छ? छैन, फिक्स्ड होइन। 21,000 42,000 नो फिक्स्ड, 12,000 14,000 कहाँ फिक्स्ड?
9,000 13,000 फिक्स्ड भयो? भएन नि। 25,000 25,000, ओहो यो त फिक्स्ड होइन, यो के रहेछ? दुइटै सेम रहेछ, यो फिक्स्ड हो एउटा। र अर्को चाहिँ के रहेछ? रेन्टमा पनि 15,000 र 15,000 छ, दुइटै फिक्स कस्ट भयो। सो हाम्रो इन this question एउटा के कुन कस्ट फिक्स्ड हो, फिक्स्ड रहेछ हाम्रो? एउटा डेप्रिसिएसन, अर्को DPRECIATIM, एउटा डेप्रिसिएसन रहेछ र अर्को नम्बर 2 मा रहेछ तपाईँको के कस्ट? रेन्ट, अर्को रेन्ट। सो अब हामी सजिलै आइडेन्टिफाई गर्न सक्छौँ फिक्स कस्टलाई। फिक्स कस्टको नेचर के हुँदो रहेछ अथवा फिक्स कस्टले कस्तो बिहेभियर देखाउँदो रहेछ। जतिसुकै प्रोडक्सन गर्दै लगे पनि उसको केही पनि चेन्ज हुन्छ, चुप लगाएर बस्छ बिहेभियर त्यस्तो के। अघि नै भनेको थियौँ नि हामीले, on the basis of behavior cost can be class, on the basis of बिहेभियरको आधारमा हामीले क्लासिफाई गरेको होइन। ल, नेपालीमा डेफिनेसन के हो भने नि, नेपालीमा डेफिनेसन भनेको चाहिँ तपाईँले आउटपुट जति बढे पनि घटे पनि एमाउन्ट सेम हुन्छ भने त्यसलाई हामी के भन्छौँ? फिक्स कस्ट भन्छौँ। मनोजजी बुझ्नुहुन्छ नि, आउटपुटको लेभल जतिसुकै भए पनि, फेरि जतिसुकै भए पनि सधैँ फिक्स कस्ट एउटै त हुन्छ, त्यस्तो चाहिँ हुँदैन। एउटा लेभलमा पुगेपछि त रेन्ट पनि बढ्ला नि त होइन, मतलब त्यति नै जति जग्गा तपाईँ लिनुभएको छ त्यो त्यति जग्गाको रेन्ट पो 10,000 15,000 रुपियाँ हो, 15,000 रुपियाँ हुन्छ त। फेरि आउटपुटले धेरै बढ्यो, त्यो ठाउँले पुगेन भने त थप्नु पऱ्यो भने त रेन्ट अर्को थप्नु सक्छ, त्यो कुराकानीहरू हुन्छ है। सो त्यसैले एमाउन्ट सेम भयो भने त्यसलाई हामी फिक्स कस्ट भन्छौँ। यहाँसम्म कुराकानी क्लियर छ सबैलाई? फिक्स कस्टको पुरा, फिक्स कस्टको कुरा क्लियर छ? ओके, ल फिक्स कस्टको कुराकानी क्लियर छ भने अब लागौँ हामी भेरिएबल कस्टतिर। अब लागौँ हामी के कस्टतिर? Variable cost. अब हेर्नुहोस् है त, म तपाईँलाई यहाँ हेरौँ, जस्तो तपाईँको 10,000 युनिट बनाउँदाखेरि 1,000 रुपियाँ लाग्यो, सरी 10,000 रुपियाँ लाग्यो 1,000 युनिट बनाउँदाखेरि, कुन कस्ट? Indirect labour. त्यस्तै इन्डाइरेक्ट लेबर 20,000 बनाउँदाखेरि 2,000 रुपियाँ लाग्यो। यसमा एउटा चिज कमन छ, के हो भन्नु त? यसको at the rate of rupees 2 होइन त, यसको पर युनिट कस्ट सेम छ। 1000 इन्टु 2 10,000, 2,000 इन्टु 2 20,000 रुपियाँ। पर युनिट के छ यसमा? सेम छ। पर युनिट के छ? सेम छ। त्यस्तै अर्को हेर्नु त इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियलमा 1000 इन्टु 21 गरेर हेर्नु त, 1000 इन्टु 21 गर्दा 21,000, 2000 इन्टु 21 गर्दा 42,000। यसमा पनि के छ? एमाउन्ट पर युनिटको एमाउन्ट सेम छ। पर युनिटको एमाउन्ट होइन, पर युनिटको रेट, पर युनिटको रेट भनेपछि एक युनिट बराबरको रेट चाहिँ त्यसमा के छ? सेम छ। भनेपछि यसको बिहेभियर यस्तो यस्तो खालको रहेछ। टोटल एमाउन्ट चाहिँ सेम छैन, तर पर युनिट चाहिँ के छ? सेम छ। यसलाई नोटिस गर्नुभयो सबैजनाले? इन्डाइरेक्टको पर युनिट कस्ट छ 2 रुपियाँ र इन्डाइरेक्ट मेटेरियलको पर युनिट कस्ट छ कति? 21 रुपियाँ। Did you notice this? Notice गर्नुभयो सबैजनाले? ओके, ठिक छ। अब त्यस्तै सुपरभिजनमा हेर्नु त, सुपरभिजनमा सुपरभिजन भनेर अर्को छ। सुपरभिजन जस्तै 1000 इन्टु 12 हो नि त यो होइन, 12 रुपियाँ भनेपछि 1000 इन्टु 12 12,000 रुपियाँ भयो। 2000 इन्टु 12 गर्दा त 24,000 हुनुपर्ने, यो त मिल्दैन फेरि कुरा, यो त के गरिरहेको छैन, यहाँ मिल्दा छैन। सो यहाँ मिलेको छैन। अर्कै पावरमा पनि कति रुपियाँ छ? पावरमा 9,000, 1000 एट the rate of 9 गर्दाखेरि 9,000, 2000 इन्टु 9 गर्दा 18,000, यो पनि मिलेन होइन, यहाँ त मिलाएर रहेछ। भनेपछि यहाँ अब तपाईँले अब विचार गर्नुपर्ने कुराकानी के भयो भने तिनवटा टाइपको आइटमहरू हुँदो रहेछ कि यसमा। तिनवटा टाइपको के हुँदो रहेछ? आइटम भन्नाले कस्टको आइटमहरू हुँदो रहेछ। एउटामा चाहिँ पर युनिट सेम हुन्छ भन्ने बुझौँ, जिओमी 2404ARN45A। अब ध्यान दिएर सुन्नु सबैजना, तपाईँ लगायत सबै साथीहरू है त। यसमा पहिला एट the rate निकाल्नुहोस् ल, एट the rate निकाल्नु र एउटै रेटले यसलाई मल्टिप्लाई, प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दा र यसको पनि प्रोडक्सन युनिटलाई मल्टिप्लाई गर्दाखेरि यहाँ एमाउन्ट चाहिँ यहाँ दिएको एमाउन्ट आइरहेको छ कि छैन चेक गर्नुहोस् ल। जस्तो 1000 इन्टु कति गरेपछि 10,000 हुन्छ, एक अथवा 10,000 डिभाइड बाई कति गरेपछि 1000 हुन्छ, 10,000 डिभाइड बाई 1000 गर्नु। 10,000 डिभाइड बाई 1000 भनेको रुपिस कति आयो तपाईँको? 10 आयो। रुपिस कति आयो? 10 आयो होइन। र यो 10ले यसलाई 2000ले पनि मल्टिप्लाई गर्नु हेर्नु, 2000 इन्टु 10 कति? 20,000 रुपियाँ भयो। 2000 इन्टु 10 कति भयो तपाईँको? 20,000 रुपियाँ भयो।
र यसमा पनि एट the rate of 21 गरिदिनुहोस्। 21 किन गरेको? 21,000 डिभाइड बाई 1,000 गर्दाखेरि 21,000 यो राखेका छौँ हामीले, राइट? त्यस्तै अनि 42,000 डिभाइड बाई 2,000 21 रुपियाँ यो भयो। सो अब यसमा यो अब यो गरे के भन्दा यो गरेको तपाईँले कस्ट पर युनिट निकालेको। ल, एउटा मास्टर फर्मुला तपाईँको कपीको हेडमा लेख्नुहोस्, कस्ट पर युनिट भनेर। कस्ट पर युनिट अथवा रेट पनि भन्न सक्नुहुन्छ यसलाई तपाईँले। कस्ट पर युनिट निकाल्ने। कस्ट पर युनिट निकाल्दाखेरि सबै ठाउँमा काम लाग्छ यो। त यस्तो सञ्जीवनी बुटी जस्तो हो कि होइन, यो फर्मुला चाहिँ कति काम लाग्छ, कति काम लाग्छ। कस्ट पर युनिट भनेको अब कस्ट पर युनिटको कन्सेप्ट पनि बुझिहाल्नु अब होइन। जस्तो मैले तपाईँको 100वटा क्यालकुलेटर बनाएँ होइन, 100वटा के गरेँ, क्यालकुलेटर बनाएँ। 100वटा क्यालकुलेटर बनाउँदाखेरि 10,000 रुपियाँ लाग्यो। 100वटा क्यालकुलेटर बनाएँ होइन, 100वटा क्यालकुलेटर बनाउँदाखेरि 10,000 रुपियाँ लाग्यो। एउटा क्यालकुलेटर कति पैसा लाग्यो होला भन्नु त? 100वटा क्यालकुलेटर बनाएँ, मलाई कति हजार रुपियाँ लाग्यो? 10,000 रुपियाँ लाग्यो। 10,000 रुपियाँ लाग्यो। मैले 100वटा क्यालकुलेटर बनाएँ भनेपछि मैले के गर्नु पर्यो? 10,000 मेरो कस्ट भयो, डिभाइडेड बाई मैले कतिवटा क्यालकुलेटर बनाएको, 100वटा क्यालकुलेटर डिभाइड गर्छु होइन। डिभाइड एउटा क्यालकुलेटरको 100 रुपियाँ पर्दो रहेछ भनेपछि यसको कस्ट पर युनिट भयो, कस्ट पर पिस भयो, यसको रेट भयो होइन लागेको। सो कस्ट पर युनिट निकालेको के यहाँ कस्ट पर युनिट निकाल्दाखेरि यसको फर्मुला के हो? Cost divide by output, total cost divided by output गर्ने, total cost divided by output भनेर लेख्नु होला। Total cost divided by output, right? Total cost divided by output यो गरिदिनुहोस्। र अब हामी यसमा रेट निकाल्दा रेट निकालिसकेका छौँ। यसमा 10 आयो, 10,000 डिभाइड बाई 1,000 गर्दा 10, 20,000 डिभाइड बाई 2,000 गर्दाखेरि पनि 10। यसमा पनि 21,000 डिभाइड बाई 1,000 गर्दाखेरि 21,000, 42,000 डिभाइड 2,000 गर्दाखेरि 21,000 सेम आयो। र अब एउटा कुरा याद गर्नुहोस्, भेरिएबल कस्ट भनेको त्यस्तो कस्ट हो जसको पर युनिट सेम हुन्छ, जसको के हुन्छ? पर युनिट सेम हुन्छ। यो कुरालाई नोटिस गर्नुभयो सबैजनाले? जसको के हुन्छ? पर युनिट सेम हुन्छ, त्यसलाई हामी भेरिएबल कस्ट भनेर भन्छौँ। जसको पर युनिट सेम हुन्छ त्यसलाई हामी के भन्छौँ? भेरिएबल कस्ट भन्छौँ भनेर ल लेख्नुहोस्। नम्बर यो एमा हामीले लेख्यौँ फिक्स्ड कस्ट, नम्बर एमा लेख्यौँ हामीले फिक्स्ड कस्ट, नम्बर बीमा लेख्नु होला भेरिएबल कस्ट, नम्बर बीमा लेख्नुहोस् variable cost. So now what is variable cost? Number टूमा तपाईँको भेरिएबल कस्ट। भेरिएबल कस्टमा चाहिँ अमृताजी अहिले बुकको क्वेसन नै छैन, ओल्ड is गोल्डको पेज भन्नु ठिक छ। यो अहिले यसमा यहीबाट यसो यहीबाट हेर्नु होला, स्क्रिनसट लिनुहोस् यसको। यस्तो क्वेसन बुकमा नआउन पनि सक्छ, के अरे सरी ओल्ड is गोल्डमा नआएको पनि हुनसक्छ, अब फेरि पछि तपाईँलाई आउनु पनि सक्छ होइन। यो कन्सेप्ट बुझाउनको लागि गरेको हो मैले, सो त्यसैले यहाँ त्यहाँबाट हेर्नु होला। यो क्वेसन सायद ओल्ड is गोल्डमा नआउन सक्छ है। ओके, ल हेर्नुहोस्, अब भेरिएबल कस्ट भनेको कस्तो कस्ट रहेछ? If per unit cost are same, त्यसमा बुकमा त हुनुपर्ने, if cost per unit are same, if cost per unit are same, यदि कस्ट पर युनिट सेम छ भने for different level of output, for different level of output, for different level of output, for different level of output। म एकदम सिम्पल ल्याङ्ग्वेज युज गर्छु ल, इङ्ग्लिसमै लेख्ने कोसिस गर्नु होला, बुझेन भने इङ्ग्लिस नेपाली मिक्स गरेर पनि लेख्न पाइन्छ है त। If cost per unit are same for different level of output, such cost are called, such cost are called, त्यस्तो कस्टलाई अब हामी के भन्छौँ? यदि कस्ट पर युनिट सेम छ भने त्यसलाई भन्छौँ हामी भेरिएबल कस्ट, त्यसलाई भन्छौँ हामी भेरिएबल कस्ट, त्यसलाई भन्छौँ हामी भेरिएबल कस्ट, राइट? यसलाई भन्छौँ हामी भेरिएबल कस्ट। अब भेरिएबल कस्टमा चाहिँ यसमा भएको भेरिएबल कस्टहरू के के हो? नम्बर एकमा, नम्बर एक इन्डाइरेक्ट लेबर, नम्बर एकमा इन्डाइरेक्ट लेबर र नम्बर टूमा छ, नम्बर टूमा चाहिँ तपाईँको के हो? Indirect material, indirect material. अर्कोमा त मिलेको थिएन, अघि हामी हेरेका थियौँ होइन, इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट मटेरियल भनेर लेखिदिनुहोस् ल। सो यति कुराकानीहरू हामीले बुझ्यौँ। एउटा फिक्स कस्ट अब हामीलाई थाहा भयो, एमाउन्ट दुइटै दुइटै आउटपुटमा सेम छ भने, डिफ्रेन्ट लेभल अफ एक्टिभिटिजमा एमाउन्ट सेम छ भने त्यसलाई हामी फिक्स कस्ट भन्दो रहेछौँ, र पर युनिट सेम रहेछ भने त्यसलाई हामी भेरिएबल कस्ट भन्दो रहेछौँ। यहाँसम्म कुराकानी क्लियर छ सबैलाई? Is it clear to everyone?
भेरिएबल कस्ट एन्ड फिक्स कस्टको कुरा। ओके, भेरिएबल कस्ट र फिक्स कस्टलाई बुझिसकिसकेपछि अब यो दुइटै कुरा मिलेन, तपाईँको कुनै कुनै डाटामा दुइटै कुरा मिलेन भने त्यो सेमी भेरिएबल कस्ट हुन्छ भनेर भन्नुहोस्, माइन्ड फ्री भइहाल्यो कि अब धेरै सोच्नै परेन। फिक्स कस्ट बुझिहाल्नु भयो, एमाउन्ट सेम छ भने फिक्स कस्ट, राइट? अब त्यसपछि तपाईँको पर युनिट सेम छ भने तपाईँले बुझ्नुहुन्छ that is the variable cost. त्यो दुइटै छैन, कहीँ होला कि त्यस्तो छ कि छैन हेर्नुहोस् त। अब म लाग्छु पावरतिर। अब पावरको पावर हेर्नुहोस् है त। पावरको पावर के छ यहाँ? 9,000 रुपियाँ छ, यहाँ 13,000 रुपियाँ छ। यो दुइटै सेम हो होइन नि, एउटा 9,000 हो, एउटा 13,000 रुपियाँ हो। कसरी सेम हो सर? सेम होइन तपाईँहरू भन्नुहुन्छ। ल सेम होइन भने रेट त सेम होला नि त। त्यो दुइटै एमाउन्ट सेम भए त्यो फिक्स कस्ट हुन्थ्यो, त्यो त सेम छैन, सेमी भेरिएबल त्यो सेम छैन। सेम छैन भने फिक्स कस्ट होला नि त सर। हेरौँ है त। ल अब फेरि यसको रेट निकालौँ त। एक कस्ट पर युनिट अघि जस्तै 9,000 डिभाइड बाई 1,000 गर्दा यसको एट the rate 9 आयो। 13,000 इन्टु 2 गर्दा 9 आयो त आएन, पछि यो भेरिएबल कस्ट होइन, दुइटैको सेम आउनुपर्छ भेरिएबल कस्ट हुनलाई भनेर भर्खर लेखेको त्यो कुरा भयो। भनेपछि यो सेमी भेरिएबल कस्ट रहेछ भनेर बुझ्यौँ। त्यस्तै अर्को हाम्रो सुपरभिजन, यहाँ 12,000 1,000, यो 12,000 डिभाइड बाई 1,000 गर्दा 12 रुपियाँ आयो। त्यस्तै यहाँ तपाईँको 14,000 डिभाइड बाई 2,000 गर्दा त कहाँ आयो त, त्यो आएन नि त, 12 रुपियाँ आएन। यो भेरिएबल कस्ट भएन, यो के भयो? सेमी भेरिएबल कस्ट भयो। ल नम्बर 3मा लेख्नु होला अब सीमा semi variable cost, semi variable cost. अब किन यस्तो गरिरहेको छौँ त, यस्तो यति यति थोरै कस्टलाई यसरी किन छुट्याइरहेको छौँ, यसको भ्यालु के होला होइन, किन यो मतलब के न के त भ्यालु होला नि त। सो त्यो भ्यालु हामी बुझ्छौँ चाँडै नै है त। किन प्रत्येक च्याप्टरमा अब तपाईँलाई कस्टहरू दिइरहन्छ, भेरिएबल भयो भने यहाँ जान्छ, फिक्स भयो भने यहाँ जान्छ, भेरिएबलको नेचर यो हो, त्यसले यसलाई योसँग यसले यसको रिलेसन राख्छ होइन, फिक्स कस्ट भयो भने यो यसको योसँग रिलेसन राख्छ, सेमी भेरिएबल भयो भने सेमी भेरिएबललाई अब दुईतिर मिलाउनुपर्छ होइन। यो कुराकानी टक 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 अब दिमागमा आउन थाल्छ र हामी अब गर्ने सोल्युसनहरूलाई सजिलो बनाउँछ यो च्याप्टरले। So this is the beauty of this chapter. So write down semi variable cost. अब यसको मिनिङ नै लेख्नु होला सबभन्दा पहिला सेमी भेरिएबल कस्टको, सरी, if neither, यदि if neither the amount, न अमाउन्ट सेम छ न पर युनिट सेम छ भने त्यो सेमी भेरिएबल हुँदो रहेछ। If neither the amount nor the per unit are same, nor the per units are same, per unit cost हैन, per unit cost are same, न एमाउन्टमा सेम छ न पर युनिटमा सेम छ भने such cost are called, such cost are called, such cost are called, त्यस्तो कस्टलाई हामी भन्छौँ semi variable cost. Semi variable cost, यसलाई सेमी फिक्स कस्ट पनि भन्न सक्छौँ अथवा मिक्स्ड कस्ट पनि भन्न सक्छौँ भने हामीले सुरुमै बुझिहाल्यौँ यो कुरालाई। So are called semi variable cost भनेर लेख्नु होला, सेमी भेरिएबल कस्ट। अब यो चाहिँ यहाँ एक्जाम्पल कुन कुन हो सेमी भेरिएबल कस्टको भन्नुहोस् त मलाई। यसमा सेमी भेरिएबल कस्टको एक्जाम्पल भन्नुहोस् त। यसमा सेमी भेरिएबल कस्टको एक्जाम्पलहरू भन्नुहोस् त।
सुपरभिजन र power.
Supervision and power. Thank you very very much है त। ल यति कुराकानी हो। अब यसपछि के, what next होइन। अब हामीले जुन च्याप्टर यहाँ कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनमा पढ्न गइरहेका छौँ, अब हामीले क्लासिफाई गऱ्यौँ, छुट्यायौँ कस्टहरू तिन टाइपको हुँदो रहेछ भनेर होइन। एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्ट, अर्को सेमी भेरिएबल कस्ट। अब हामीलाई जस्तो यहाँ एउटा क्वेसन आउँछ कि अब लास्ट एउटा क्वेसन र त्यसपछि भोलि के कुराकानी सिक्ने भनेर हामीले त्यहीँबाट बुझिहाल्छौँ। अब तपाईँसँग यो क्वेसन आयो होइन, यस्तो यस्तो खालको एउटा तपाईँको कम्पनीको यस्तो खालको इन्भाइरोमेन्ट छ, राइट, यस्तो खालको इन्भाइरोमेन्ट छ। ल मेरो कुरा ध्यान दिएर सुन्नु होला। आन्सर एकदम बोलेर जो जो एक्टिभ हुनुहुन्छ फटाफट बोलेर मलाई भन्नु होला। ल तपाईँले इमेजिन गर्नुहोस् कि अब 1000 2000 होइन कि अब चाहिँ अबको पालो हाम्रो 5000 युनिट उत्पादन गर्ने कुरा सल्लाह भयो हाम्रो म्यानेजमेन्टको। हामीले डिसाइड गऱ्यौँ कति युनिट उत्पादन गर्ने, 5000 युनिट उत्पादन गर्ने, 5000 युनिट उत्पादन गर्ने भनेर डिसिजन भयो होइन। ल अब मलाई भन्नु त त्यो बेलामा रेन्ट हामीले कति, रेन्ट कति लाग्छ होला यहाँ, रेन्ट कति लाग्छ होला भन्नुहोस् त?
15,000।
रेन्ट 15,000 नै लाग्छ। इजिली हामी भन्न सक्छौँ, रेन्ट कति लाग्छ? 15,000 रुपियाँ नै लाग्छ। त्यस्तै तपाईँ मलाई भन्नु त, डेप्रिसिएसन कति कति नै चार्ज हुन्छ अब त्यहाँ?
25,000.
Depreciation will be 25,000. यो 50,000 नबुझेर लेख्नुभयो कसैले? डिलिट गर्नुभयो? ओके, ल ठिक छ। ओके, यहाँ तपाईँको कति 25,000 लाग्छ, किनभने यो कस्ट के छ? फिक्स छ भन्ने कुरा हामीले बुझ्यौँ। अब पहिला दुईवटा तलको लियौँ, अब माथिबाट जाउँ। इन्डाइरेक्ट लेबर यो कति लाग्छ होला? इन्डाइरेक्ट लेबर चाहिँ, इन्डाइरेक्ट लेबर 5000 युनिट उत्पादन गर्दा कति लाग्ला भन्नु त अघिको हाम्रो कन्सेप्ट अनुसार?
50,000.
यसको एट the rate of 10 रुपियाँ थियो, त्यसैले 10 इन्टु 5000 मल्टिप्लाई गरेर यसको कस्ट कति लाग्छ भने हामी इजिली भन्न सक्छौँ, 50,000 रुपियाँ लाग्छ भनेर भन्न सक्छौँ। त्यस्तै इन्डाइरेक्ट मेटेरियलको कस्ट एट the rate कति रुपियाँ थियो? 21 रुपियाँ थियो। अब कति रुपियाँ लाग्छ भन्न सक्छौँ हामी? 5000 इन्टु 21 रुपियाँ लाग्छ भन्न सक्छौँ। 5000 into 21 rupees, right? That is your 1,05,000 रुपियाँ लाग्छ रहेछ भनेर मैले लेखेँ। 1,05,000 रुपियाँ लाग्छ भने मैले सजिलै लेखेँ, तपाईँले पनि सजिलै बुझ्नुभयो। अब त्यसपछि सुपरभिजन, सुपरभिजन यहाँ 12,000 लागेको छ, यहाँ 14,000 लागेको छ, यहाँ कति लाग्छ होला? यसको लागि ठ्याक्कै जसरी तपाईँले अघि फिक्स कस्ट र भेरिएबल कस्टलाई हामीले भन्न सक्यौँ, ठ्याक्कै भन्न लेख्न सक्छौँ। यसरी ठ्याक्कै जेनरल क्यालकुलेसनबाट यो हिसाब आउँछ? आउँदैन नि, पक्कै आउँदैन नि, हो किन भन्नु त? नआउला, यसरी आउँदैन। सो त्यसको लागि अब हामीले के गर्छौँ भने त्यसको लागि यो जुन सेमी भेरिएबल कस्ट हुन्छ, सेमी भेरिएबल कस्टलाई फेरि दुईटा पार्टमा कन्भर्ट गर्छौँ कि एउटा भेरिएबल कस्ट, अर्को फिक्स कस्टमा। ल अब नेक्स्ट, अब भोलि सिक्ने कुराकानी चाहिँ के हो भन्दा सेमी भेरिएबल कस्ट लेख्नुहोस् त। सेमी भेरिएबल कस्ट, सेमी भेरिएबल कस्टलाई चाहिँ अब हामी केमा गर्छौँ? Semi variable cost is to be segregated, is to be के? SEGREGATED, segregated. Segregate गर्छौँ केमा? एउटा भेरिएबल कस्टमा, भेरिएबलको त कस्ट पर युनिट हुँदो रहेछ नि त, एउटा भेरिएबल कस्ट पर युनिटमा र अर्को फिक्स कस्टमा। अब यसको लागि हामीसँग दुईटा मेथड छ, एउटा हाइलो मेथड र अर्को लिस्ट स्क्वायर मेथड। अब यो चाहिँ हाम्रो प्र्याक्टिकलमा आउने कुरा चाहिँ यो चाहिँ ठ्याक्कै हाम्रो प्र्याक्टिकलमा आउँछ, जुन कुरा हामी भोलिको क्लासमा सिक्छौँ भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरूको लास्ट कुराकानीहरू केही कुरा नबुझेको कुरा छ भने तपाईँले भन्न सक्नुहुन्छ for the more discussion. Otherwise, thank you very much and good night. केही कुरा सुन भन्नु छ, नबुझेको केही छ?
सर, त्यो लास्टको फेरि भनिदिनु नि, सेमी भेरिएबलको सेग्रिगेटको।
कुनमा? यो वाला पकाउँछ त। तपाईँले कुन यो वाला भन्नुभयो हो?
हजुर सर, त्यही वाला।
होइन, यसमा चाहिँ यस्तो भनेको मैले, यहाँ कति कस्ट हुन्छ ठ्याक्कै भन्न सक्दैनौँ होइन। नसकेपछि अब यसलाई चाहिँ यहाँ कति हुन्छ पत्ता लगाउनुको लागि पहिला यो कस्टलाई चाहिँ हामीले सेग्रिगेट गर्नुपर्छ भेरिएबल कस्ट र फिक्स कस्टमा। अनि त्यही कुरा चाहिँ भेरिएबल कस्ट र फिक्स कस्टमा कन्भर्ट गर्ने कुरा चाहिँ हाइलो मेथड र लिस्ट स्क्वायर मेथड दुईटा मेथडबाट सिक्नुपर्छ। र यो क्लास चाहिँ हामी यो कुराहरू यसको क्लास चाहिँ भोलि गर्छौँ भनेको के। अहिले आजको काम भनेको तपाईँले भेरिएबल कस्ट, फिक्स कस्ट र सेमी भेरिएबल कस्ट छुट्याउन छुट्टिँदो रहेछ, यसरी छुट्याउनु मिल्दो रहेछ भनेर यति कुराको टेक्निक मात्रै सिक्ने हो भन्दै आजलाई बिदा गरौँ। Thank you very much and good night है सबैजनालाई।